लामो समयको आन्दोलनपछि अन्तत बङ्गलादेशमा सैन्य कु भएको छ। बङ्गलादेशको सेनाले सैन्य कुद्वारा सत्ता हातमा लिएको 72 घण्टाभित्र आखिर के के भयो त? प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देशबाट भागेर भारतमा शरण लिन परेको छ। सेनाले शेख हसिनालाई 45 मिनटको समय दिएर राजीनामा दिन मजबुर पारेर देश छोड्न धम्की दिएको थियो। ज्यान जोगाउन शेख हसिनाले देश छोडेकी छिन्। हेलिकप्टरबाट स्कर्ट गरेर शेख हसिनालाई भारतमा ल्याइएको हो। यति बेला बङ्गलादेशको आर्मी चिफ वाकर उज जमान सिंगो देशलाई सम्बोधन गर्दै अन्तरिम सरकार बन्ने संकेत गरेका छन्। बङ्गलादेशको सेनापति वाकर उज जमान यति बेला बङ्गलादेशको शक्तिशाली व्यक्ति बनेका छन्। आखिर 2024 को सुरुवाती चरणदेखि अगस्तसम्म आइपुग्दा बङ्गलादेशमा के के भयो त? जनवरी 2024 मा जब बङ्गलादेशमा चुनाव भयो, त्यसपछि शेख हसिना चौथो पटक बङ्गलादेशको प्रधानमन्त्री भएकी थिइन्। शेख हसिना प्रधानमन्त्री भएदेखि नै अमेरिकाको हस्तक्षेपकारी स्टेटमेन्ट आएको थियो। चुनावमा धाँधली भयो भनेर युएसएले ओपनली भनेको थियो। यसै समयदेखि नै बङ्गलादेशमा अपोजिसन पार्टीहरूबाट आन्दोलनको आँधीबेरी सुरु भएको थियो। सानो रूपमा सुरु भएको यो आन्दोलनले ठूलो रूप लिन खोजे पनि खासै प्रभावकारी भने भएको थिएन। यसपछि शेख हसिनाले त्यति बेला नै एउटा संकेत गर्दै पश्चिमा शक्तिले बङ्गलादेश र म्यानमारको भूभाग तोडेर एउटा नयाँ राष्ट्र बनाउने खेल रचिँदैछ भन्दै बङ्गलादेशका जनतालाई सचेत गराएकी थिइन्। उनले प्रष्ट रूपमा नभने पनि उक्त पश्चिमा राष्ट्र भनेको अमेरिकालाई संकेत गरेकी थिइन्। यदि बङ्गलादेशभित्र अमेरिकालाई मिलिटरी बेस खडा गर्न नदिए तिम्रो देश हामीले टुकार्नेछौ भनेर अमेरिकाको वार्निङ आइसकेको थियो शेख हसिनालाई। आन्दोलनले बिस्तारै बङ्गलादेशभित्र आगो सल्किसकेको थियो। पछि ठूलो रूपमा अमेरिकाले पेट्रोल छर्किने काम गर्यो। बृहत रूपमा आन्दोलन तब सुरु भयो जति बेला बङ्गलादेशमा कोटा सिस्टमको विरोधले उग्र रूप लियो। 5 जुनमा बङ्गलादेशको हाइकोर्टले एकदमै अचम्मको निर्णय लिन्छ। बङ्गलादेशमा लामो समयदेखि नै एउटा इस्यु थियो आरक्षणलाई लिएर। 1971मा बङ्गलादेश स्वतन्त्र हुनको लागि त्यहाँ लाखौंले बलिदान दिनु परेको थियो। जो जो पाकिस्तान विरुद्ध बङ्गलादेशको पक्षमा फाइट फर इन्डिपेन्डेन्टमा होमिएका थिए, उनको परिवारलाई आज पनि बङ्गलादेशको सरकारी जागिरमा 30% को कोटा कायमै छ। यही इस्युलाई लिएर बङ्गलादेशमा 2018मा पहिलो पटक प्रोटेस्ट भएको थियो। त्यति बेला नै यो 30% को कोटा खारेज गरिएको थियो। तर पछि जुन 5 2024मा बङ्गलादेशको एउटा हाइकोर्टले हिजोको 30% कोटालाई फेरि कायम राखिदियो। यो सबै घटनाक्रममा शेख हसिनाको कुनै भूमिका थिएन, किनकि यो हाइकोर्टको डाइरेक्ट अर्डर थियो। यो घटनाक्रमपछि जनता उर्लेर ढाकाको सडकमा हिंसात्मक आन्दोलनमा उत्रिए। यो आन्दोलनमा सबैभन्दा बढी विद्यार्थी थिए। पछि आन्दोलनको आगो ढाका हुँदै सिंगो देशमा नै सल्किन्छ। बङ्गलादेशमा आरक्षण हटाउनको लागि लामो आन्दोलन चल्दछ, किनकि आरक्षणले गहिरो खाडल निर्माण गर्दै थियो। महिला, पिछडिएको वर्गलाई गरेर यहाँ ठूलो मात्रामा कोटा हाबी थियो। पछि बङ्गलादेशको सुप्रिम कोर्टले कोटा हटाएर मेरिट बेस्ड सिस्टम अपनाउँदछ। 44 देखि बढेर मेरिट बेस्ड 97% हुन्छ। अदालतको निर्णयपछि पनि बङ्गलादेशको प्रोटेस्ट रोकिँदैन। यति बेला आन्दोलनकारीले खुलेआम प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दछ, किनकि यो बेलासम्म आइपुग्दा बङ्गलादेशमा सयौंको संख्यामा मानिसहरूको हत्या भइसकेको थियो र सबै आरोप शेख हसिनालाई लगाइएको थियो। केही रिपोर्टका अनुसार यो आन्दोलनभित्र विदेशीको सबैभन्दा ठूलो लगानी भएको बुझिन्छ। त्यसपछि चौतर्फी रूपमा शेख हसिनालाई तानाशाहको संज्ञा दिँदै राजीनामा दिन दबाब दिइन्छ र अन्तत उनले राजीनामा दिएर देश छोडेर भारत भागेकी छिन्। यो समय बङ्गलादेशमा शेख हसिनाको बुवा शेख मुजिबर रहमान, जसको नेतृत्वमा बङ्गलादेश स्वतन्त्र भएको थियो, उनको शालिग तोडफोड गरिएको छ, पुतला दहन गरिएको छ, जसको कारणले गर्दा पाकिस्तानबाट टुक्रिएर बङ्गलादेश स्वतन्त्र भएको थियो। आखिर तिनै राष्ट्र निर्माताको शालिग किन फोडिँदैछ? आखिर कोटा सिस्टमको विरुद्धको लडाईँमा शेख मुजिबरको शालिग किन फोडिँदैछ? यो मूलभूत प्रश्न टड्किरहेको छ। प्रधानमन्त्रीको निवासमा आन्दोलनकारी प्रवेश गरेर तोडफोड गरेको दृश्य यति बेला देख्न सकिन्छ। घटना र विषयवस्तु फरक फरक भएकै कारण कहीँ कतै यो आन्दोलनमा अमेरिकाको लगानी त छैन, यो प्रश्न गम्भीर रूपमा खडा भएको छ। किनकि पाकिस्तान र अमेरिकाको दृष्टिकोणबाट हेर्दा बङ्गलादेशका निर्माता शेख मुजिबर रहमान सधैँभरि आँखाको कसिङ्गर बने। त्यसैले त आज सावा सहितको ब्याज अमेरिकाले लिँदैछ। शेख हसिनाले देश छोडेर भारतमा शरण लिएकी छिन् भने बङ्गलादेशको नेतृत्व सेनाले लिएको छ। के अब भविष्यमा अमेरिकाले बङ्गलादेशमा मिलिटरी बेस बनाउन सफल होला त? त्यो भने हेर्न बाँकी छ। के अब बङ्गलादेश टुक्रिने भए कायम भएको हो त? अहिलेको अवस्था हेर्दा बङ्गलादेशमा धेरै तनाव बढेको देखिन्छ। हिंसा बढेर देश नै टुक्रिने संकेत पनि देखिन थालिएको छ। अमेरिकाको हस्तक्षेपकारी नीतिले गर्दा कैयौं राष्ट्रहरू टुक्रिएको इतिहास पनि छ। अब बङ्गलादेशको पालो आएको हो त? तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि हामी बङ्गलादेशको अर्को अपडेट लिएर तपाईँको सामु उपस्थित हुनेछौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। गर्मी हो नि, त्यहीँ बस्नु त होला।
यही त होला। होइन कि त्यो झोला पनि दिन्छ है।
ल लेबर यहाँ देवर यहाँ आप नेपाल गए हैं?
देवरिया देवरिया। नेपाल नहीं, नेपाल तो मैं नहीं गया हूँ।
नेपाल जानते हो आप नेपाल को?
हाँ हाँ, नेपाल जान।
मैं नेपाल से हूँ।
ओ,
Do you know Nepali language?
no, I don't know.
So you speak English too?
As your wish.
So can you tell me more about Indian railway network?
Yeah, it's good.
Gorakhpur junction railway station यात्रियों का स्वागत करता है।
I'm just waiting for going to Deoria.
यात्रीगण कृपया ध्यान दें, गाड़ी संख्या 1।
Wait, wait, this is disturbing. I'll talk you later.
पंडित हैं आप लोग? कौन पंडित हैं? क्या लिखते हैं आप लोग? हाँ, पौडियाल। हम तो मान लीजिए हम लोग यहाँ पर अलग टाइटल जो है तो पहाड़ पर के टाइटल लगा पौडियाल, जहाँ पहाड़ी ब्राह्मण है।